पृथक सोच, भिन्न पहिचान, स्थानीयता हाम्रो पहिचान। यो हो सौरा अनलाइन टिभी र ह्याप्पी मिडिया। तपाईँ एकसाथ हेर्दै हुनुहुन्छ। आजको यो फरक श्रृङ्खलामा हामी एउटा फरक परिदृश्यका साथ आएका छौँ र पृष्ठभूमिमा देखेको दृश्यबाट पनि तपाईँले आकलन गर्नुभयो कि आज हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणाधीन छ यो स्थलमा रहेका छौँ। आज एउटा फरक श्रृङ्खला हामी देखाउनेछौँ। नेपाल टेलिभिजनबाट प्रसारित हुने भद्रगोलको टिम पनि आज यहाँ आफ्नो एउटा सहयोग रकमसहित यो महाअभियानलाई सफल बनाउने अभियानमा जुटेको छ। यो श्रृङ्खलामा रहिराख्दा कसरी यहाँनिर चाहिँ सहयोगहरू जुटाइएर हस्तान्तरण गरिन्छ र के के हुन्छ यो श्रृङ्खलाको दृश्य देखाउनेछौँ र रङ्गशाला निर्माणमा धुर्मुसले के गरिरहेका छन्, के के कामहरू भइरहेका छन्, अब कसरी सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि देखाउनेछौँ। दर्शकवृन्द, हामी आज एउटा विशेष अभियानमा पनि रहेका छौँ। अलिक पृथक खालको कार्यक्रम हामीले तयार पारिरहेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला यो परिसरमा रहेर आज हामीले विशेष गरी भद्रगोल युनिटले पनि एउटा यो महाअभियानका लागि सन्देश दिन आफ्नो सुटिङै यहीँ आएर गरेको छ र एकसाथ सहयोग पनि उहाँहरूले गरिसक्नु भएको छ। नगद 50,000 रुपियाँ उहाँहरूको टिमको तर्फबाट सम्पूर्ण कलाकारहरूले आफ्नो पारिश्रमिक कटाएर त्यो सहयोग गर्नुभएको थियो। त्यो श्रृङ्खला पनि हामीले तपाईँलाई देखाइसकेका छौँ। यति बेला मसँग गलकोटे बा अर्थात् ज्योति काफ्ले, जो नक्कली बाबुराम, केपी ओली र मङ्गल थारू भनेर धेरैले चिन्नुहुन्छ र गलकोटे बा पछिल्लो समय उहाँले भित्राएको एउटा निकै नेपाली परिवेश र नेपाली जनजीवनसँग प्रत्यक्ष रूपमा भिज्ने एउटा चाहिँ अभिनय हो र म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सौरा अनलाइन र ह्याप्पी मिडियामा एकसाथ।
यो सौरा अनलाइन ह्याप्पी मिडियालाई पनि मेरो धेरै धेरै धन्यवाद पनि छ, नमस्कार छ है सम्पूर्णलाई।
अनि कस्तो लाग्छ आज यहाँ आउनुभएछ के अरे यो क्रिकेट रङ्गशालामा, अनि के के गर्नुभएछ हजुरहरूले?
धेरै खुसी लाग्छ के रे। अब आज यहाँ धुर्मु सुन्तलीले बनाएको यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अब हामी आएका छौँ सम्पूर्ण भद्रगोलका टिम। अब तपाईँसँग पनि भेट भयो के रे, यसरी भलाकुसारी भइरहेछ।
जस्तो के लाग्यो? अघि त मैले पनि अलिकति तपाईँकै लय र परिवेशमा पनि यहाँ केही जमर्को विशेष गरी हाम्रा दर्शकहरूलाई चाहिँ रमाइलो अनुभूतिको लागि गरेँ। ज्योति दाई, जस्तो एउटा परिवेशमा एउटा यो सामाजिक महाअभियानमा आइरहेको कस्तो खालको अनुभूति?
एकदम खुसी लाग्छ कि यो जनस्तरबाट बन्न लागेको गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि हाम्रो पनि एउटा सानो सहयोग हुन्छ कि भन्ने हिसाबले केही होइन, यो हामी आएर भलाकुसारी पनि हुन्छ, एउटा सपोर्ट पनि हुन्छ, एउटा सबै साथीहरूको हाम्रो यो टिम हो, किनकि हाम्रै क्षेत्रबाट चाहिँ यो महाअभियानमा लाग्नुभएको छ धुर्मु सुन्तलीजी, उहाँहरूलाई पनि एउटा हाम्रो तर्फबाट सपोर्ट हुन्छ कि भन्ने हिसाबले हामी आएका हौँ र एकदम खुसी लागेको छ, किनकि यो ठाउँ मेरो पनि ठाउँ हो, म पनि चितवनकै र यही ओडाको जहाँ अहिले रङ्गशाला बनिरहेको छ यही ओडाको पनि हो, 15 नम्बर ओडाको पनि हो म।
जस्तो अब आगामी दिनमा यस्ता खालका महाअभियानका लागि के के चाहिँ गर्नुपर्छ र कसरी सहयोग गर्न आह्वान गर्नुहुन्छ?
पक्कै पनि हामीले यो यस्तो पुण्यको कामको लागि भनेर मान्छेले धेरै ठाउँमा कति भनौँ न जनमानसमा आवश्यक नपर्ने चिजहरूलाई पनि धेरै खर्च गरिरहेका हुन्छन्। त्यस्तो ठाउँमा खर्च गर्नुको साटो हाम्रै नेपाली यो खेलकुद पर्यटनलाई पनि एउटा टेवा पुग्ने र अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट रङ्गशालाको आवश्यकता यो टटकारो महसुस भइरहेको अवस्थामा उहाँहरूले यो अभियान चाल्नुभयो। यसका लागि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले एक एक रुपियाँ छाक काटेर पनि यहाँ दिनुभएको छ, सहयोग गर्नुभएको छ र त्यसमध्येमा पनि हाम्रो पनि एउटा सिरियलमा आउने एउटा पारिश्रमिकबाट नै हामीले उहाँहरूलाई एउटा सानो सहयोगको लागि मात्रै भनेर हामीले त्यसै आउनुभन्दा एउटा चाहिँ सुटिङ नै गरेर भद्रगोललाई पनि एउटा सपोर्ट पनि हुन्छ, उहाँहरूलाई पनि सपोर्ट हुन्छ भन्ने हिसाबले हाम्रो टिमै काठमाडौँबाट आएर आज हामीले यहाँ सुटिङ गरेका छौँ।
अन्त्यमा के के हुन्छ जसले यति बेला चाहिँ हामीलाई विशेष गरी सौरा अनलाइन, ह्याप्पी मिडिया र विभिन्न सामाजिक सञ्जाल मार्फत एकसाथ हेरी पनि राख्नु भएको छ र आगामी दिनमा भद्रगोल पनि अब कसरी अगाडि बढ्दैछ, केही नयाँपन आउँदैछ अथवा के छ?
पक्कै पनि सौरा अनलाइन र ह्याप्पी मिडिया तपाईँहरू जस्तो मिडियाले नै आज यो धुर्मु सुन्तलीले बनाउन लागेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र अनेक धेरै चिजहरू छन्, धेरै सार्वजनिक स्तरमा बन्न लागेका धेरै कामहरूलाई र जनजनबाट चाहिँ निस्किएका होइन एउटा चाहिँ प्रतिभाहरूलाई तपाईँले ल्याउनु भएको छ। त्यो यो तपाईँहरूको मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजेन्द्रजी, तपाईँ एउटा सक्रिय पत्रकार र सञ्चारकर्मी भएको नाताले पनि मैले तपाईँलाई पहिल्यैदेखि चिन्छु पनि, तपाईँ यति सक्रिय र यति मेहनत गरेर काम गरिरहनु भएको छ, तपाईँ।
टिम, तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँहरूकै तर्फबाट पनि धेरै साथीहरू यहाँ आउनुभएको छ, सहयोग गर्नुभएको छ। यहीँबाट थाहा पाएर नै धेरैले नै यहाँ सहयोग गर्न अहिले मैले पनि देखेँ, उहाँहरू पनि आइरहनु भएको छ, गाउँ गाउँबाट चाहिँ उठिरहनु भएको छ। धुर्मुसी एकदम एकदम धेरै थोरै, अब धेरै सक्नेले धेरै, थोरै हुनेले थोरै, आफ्नो छाक काटेर कोही खाजा खान छोडेर बच्चाहरूले स्कुलबाट सबैले गर्नुभएको छ।
आफूले जे सक्नु भएको छ त्यो सहयोग गरेर
म पनि के आह्वान गर्न चाहन्छु भने उहाँहरूलाई विशेष गरेर धुर्मुस सुन्तलीले यो निर्माण गर्न लागेको, उहाँहरूको पहलमा निर्माण गर्न लागेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि पनि सबै नेपालीहरूले एक एक रुपियाँ गरेर सहयोग गऱ्यौँ भने पनि यो बन्नलाई धेरै टाइम लाग्दैन र यस्तै सकारात्मक सोचका साथ उहाँहरूको यो काम अगाडि बढ्यो भने सम्पूर्ण नेपालीले साथ र सहयोग गर्नेछन् भन्ने मेरो पनि उहाँहरूले गर्नुहुन्छ पक्कै पनि भन्ने विश्वास छ।
र सबैले सहयोग गर्न अपिल गर्न चाहन्छु।
म अपिल पनि गर्न चाहन्छु कि सम्पूर्णलाई यस्तो कामको लागि अरू ठाउँमा खर्च गर्नुभन्दा, अरू नचाहिने काममा चाहिँ त्यो पैसाहरू लगाउनुभन्दा, बरु दुई पैसा फजुल खर्च गर्नुभन्दा बरु दुई पैसा भए पनि यहाँ ल्याएर दिनुभयो भने त्यो पक्कै पनि पुण्यको काम हुनसक्छ भन्ने लाग्छ मलाई।
फजुल खर्च गर्नुभन्दा धन्यवाद। धन्यवाद दिन चाहन्छु। ज्योति काफ्ले दाजु हुनुहुन्थ्यो, हाम्रो चितवनकै र यसै वडावासी पनि हुनुहुन्छ। उहाँहरूले यो थालेको महाअभियानमा हामी तपाईँ सम्पूर्ण सबैले सहयोग गर्नुपर्नेछ। जनस्तरबाट बनेको यो रङ्गशालालाई अब हरेकले हरेक क्षेत्र हरेक निकाय र आफ्नो हिसाबबाट जे सकिन्छ जस्तो सकिन्छ धेरथोर त्यो अभियानमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेको छौँ। फेरि केही दृश्य देखाउँछु, दृश्यपछि फेरि कुराकानीको सन्दर्भमा हामी रहनेछौँ। दर्शकबिन फेरि पनि स्वागत छ र पृष्ठभूमिमा देखिराख्नु भएको छ टेलिश्रृङ्खला भद्रगोलका निर्देशक पनि हुनुहुन्छ, कलाकार बाउन्डन, तपाईँले देखि पनि सक्नु भएको छ। उहाँ श्रमदान अभियान चलिरहेको छ। त्यति बेला यो सिमेन्टी घोल्ने काममा चाहिँ उहाँ सरिक भइराख्नु भएको छ र म कुराकानीको लागि एकछिन यता आमन्त्रण गर्न चाहन्छु, यो कामलाई थाती राखेर फेरि पनि गर्नुहुन्छ। अशोकजी, तपाईँलाई स्वागत छ एकसाथ सौरा अनलाइन र ह्याप्पी मिडियामा।
नमस्ते, सौरा अनलाइन अनि ह्याप्पी मिडिया हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म अशोक भुटालको तर्फबाट।
जस्तो अशोकजी, कस्तो लागिरहेछ एउटा यो महाअभियानमा चाहिँ तपाईँहरू प्रत्यक्ष रूपमा गरेर सरिक भइरहेको थियो, यसलाई हामीले कुन रूपमा बुझ्ने? भद्रगोल युनिट यहाँ आइरहेको
अनि मैले त धुर्मुस सुन्तली फाउन्डेसनले गिरान चौर गर्दाखेरि पनि श्रमदान गर्न म त्यहीँ पुगेको थिएँ। मेरो गृह जिल्ला पनि थियो त्यो चाहिँ होइन। अनि सन्तपुर बस्ती पनि पुग्या हो, यता बर्दिवासमा पनि। अनि जति अहिलेसम्म भइरहेको छ सबै ठाउँमा हामी पुगेकै छौँ।
जस्तो त्यो बेलाको परिवेश र यो अहिले अलिकति धेरै ठुलो पनि भनिएको छ होइन, आम रूपमा मानिसहरूले हेर्दा पनि झन्डै 3 अर्ब बढी लगानीमा चाहिँ बन्न लागेको रङ्गशाला, विशेष गरी जनस्तर भन्ने अभियान नै चलिरहेको अवस्था, यहाँ आउँदा के पाउनुभयो तपाईँले यो माहौल देख्दा? अलिकति इङ्गित गर्नु न प्रत्यक्ष रूपमा चाहिँ।
म त यो जग्गा हेर्ने दिनमा पनि आएको थिएँ, उद्घाटनको दिनमा पनि आएको थिएँ म, किनकि पहिलेदेखि नै जोडिएकै हो होइन।
हजुर,
आज एकदम खुसी लाग्यो, काम एकदम द्रुत गतिमा बढिरहेको रहेछ। यो जनस्तरबाट बन्न लागेको क्रिकेट रङ्गशाला जुन हाम्रो नेपालीहरूको पनि गौरवको एउटा प्रोजेक्ट भएको छ होइन। आज नेपाली खेलाडीहरू अन्तर्राष्ट्रिय रूपमा देशको नाम चम्काइरहेको अवस्थामा, राम्रो क्रिकेट स्टेडियम पनि नभएको अवस्थामा आज गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको यो बेलामा म आम नेपालीहरूलाई पनि आग्रह गर्न चाहन्छु, आइदिनुहोस्, श्रमदान गर्नुहुन सक्नुहुन्छ श्रमदान गरिदिनुहोस्, केही रकम सहयोग गर्न सक्नुहुन्छ र गरिदिनुहोस्। आज हामीले पनि गऱ्यौँ थोरै होइन, त्यति धेरै त गर्न सकेनौँ। मैले त योभन्दा अघिल्लो पटक पनि गरेकै थिएँ। राम्रो, एकदम खुसी लाग्यो। आज चाहिँ आफू नेपाली भएकोमा पनि गौरव हुनु भएको कि जस्तो लागिरहेको छ।
जस्तो अब हामीले छ नि अलि रूपमा चाहिँ हेर्दाखेरि पछिल्लो समयमा यो आउने टेलिश्रृङ्खलाहरू अलिकति सामाजिक अभियान, अलिकति सामाजिक विकास र परिवेशलाई पनि केन्द्रित भइराखेको अवस्थामा अब भद्रगोलले पनि यो विभिन्न ठाउँमा गएर चाहिँ गर्ने अभियान सुरु गरे हो अथवा कसरी बुझ्ने यसलाई चाहिँ?
अब भद्रगोल पहिलेदेखि नै भनौँ न जनतासँग प्रत्यक्ष रूपमा अलिकति ग्रामीण परिवेशसँग परिचितै एउटा टेलिश्रृङ्खला थियो होइन।
हजुर,
र हामीले यसलाई निरन्तरता के पनि दिइरहेछौँ भने कहीँनिर हाम्रो सामाजिक परिवेशमा अनि केही हामीले उठाएको इस्युले चाहिँ आम जनमानसमा चाहिँ केही शिक्षा, केही कुराको चाहिँ राम्रो जनचेतनामूलक सन्देश जाओस् भन्ने हिसाबले गरिरहेको हो। आज हामी क्रिकेट रङ्गशालाले चाहिँ नेपालको प्रतिनिधित्व गर्दै नेपालीहरूको एउटा सान मान बढाइरहेको अवस्थामा हामीले आएर चाहिँ टेलिश्रृङ्खला यहाँ सुटिङ गरिदिएर केही रकम दिन सक्यौँ भने भोलि जनस्तरबाटै यो चाहिँ एउटा अभियानको रूपमा गयो भने त भोलि क्रिकेट रङ्गशाला त बन्यो नि भन्ने खालको हाम्रो चाहना हो। तर भद्रगोल एकदम जोडिन चाहन्छ सामाजिक उसको लागि, प्राकृतिक उसको लागि, सौन्दर्यको लागि। पर्यटन वर्ष चलिरहेछ होइन, सन् 2020, अब यसको लागि पनि हामीले त्यो प्रमोसनको हिसाबले ठाउँ ठाउँमा गइरहेछौँ, एकदम एकदम तयार छौँ।
त्यो सहकार्य गर्न तयार भइरहेको छ,
तर अब अलिकति अप्ठ्यारो चाहिँ कहाँ हुँदो रहेछ भने सबैतिरबाट पनि हामीलाई सहयोग गर्न आइदिनुहोस् चाहिँ भन्नुहुन्छ होइन, तर सबै कुरा मिल्न चाहिँ मिल्दैन, किन हामी काठमाडौँ केन्द्रमा छौँ, हामीलाई जुन अब भ्याली बाहिर आउन गाह्रो, त्यो कुराले चाहिँ अलिकति सहज बनाउँदैन।
त्यहाँ जानु पर्यो हरेक। हजुर,
तर पनि मन छ तर काम गर्ने माहौल नबनिरहेको अवस्था हो। तैपनि जहाँ हुन्छ इच्छा, जहाँ हुन्छ उपाय, उपाय भएपछि बाहना हुँदैन, चाहना भएपछि बाहना हुँदैन, हामी बाहना बनाउँदैन, काम चाहिँ गर्छौँ।
अब साँच्चै यो भद्रगोल अब कसरी जान्छ? अलिकति नयाँ परिवेशमा पनि आइराख्नु भएको छ, नयाँ नयाँ कलाकारहरूको आफै पनि दोहोरो तेह्रो भूमिकामा पनि तपाईँहरू गइराख्नु भएको छ। अब थप नयाँ चाहिँ के देख्न पाइन्छ होला?
होइन, अब अहिले जुन जङ्गल थारू भन्ने क्यारेक्टर दुई एपिसोडमै अत्यन्तै अगाडि हिट हुनुहुन्छ होइन, अनि अर्को कुवाके भन्ने क्यारेक्टर, र अहिले चाहिँ अब हामीले यही क्यारेक्टरहरूलाई नै प्ले गराउने।
हजुर हजुर
भद्रगोल एउटा त्यस्तो प्लेटफर्म हो जुन चाहिँ नेपाल टेलिभिजनको सबभन्दा सुपर प्राइम टाइममा पनि पर्छ होइन।
हजुर
त्यो हिसाबले नै पहिलादेखि नै एउटा काम गरिरहेकै कलाकारहरूलाई हामीले चाहिँ नयाँ क्यारेक्टर रूपमा ल्यायो, नयाँ क्यारेक्टर राम्रोसँग परिचित भइदिनु भयो। यसले चाहिँ के हुँदो रहेछ भने हामीले गरेको क्यारेक्टरलाई चाहिँ सबैले माने हो कि जस्तो चाहिँ लाग्यो होइन। अब यो हिसाबले जनताहरूलाई, आम दर्शकहरूलाई हामीले मन जित्ने प्रयास हाम्रो सदैव रहन्छ। क्यारेक्टर नयाँ थप्ने कुरामा चाहिँ अहिले हामी अलिक पछाडि छौँ।
हजुर।
अब कथाले माग्दै गएको अवस्थामा त्यो फरक कुरा भयो, तर त्यही क्यारेक्टरलाई प्ले गराउने भनेर सोचिरहेका छौँ। जुन पछिल्लो समयमा आएको हाम्रो क्यारेक्टरहरू अत्यन्त चर्चामा रहँदाखेरि चाहिँ खुसी लाग्छ।
अब साँच्चै यस्ता खालका महाअभियानका लागि चाहिँ कसरी जुट्न आह्वान गर्नुहुन्छ आम रूपमा, जसले यति बेला हामीलाई सौरा अनलाइन, ह्याप्पी मिडिया र विभिन्न सामाजिक सञ्जालबाट पनि एकसाथ हामीलाई हेरिराख्नु भएको छ, यो सामाजिक सञ्जालको युग पनि हो,
अब हामी अहिले सबभन्दा बढी फड्को मारेको भनेको सामाजिक सञ्जालमै जस्तो लाग्छ। यसले चाहिँ जनमानसलाई, जनतालाई सूचनाको हकबाट एकदम नजिक पारेको छ होइन,
प्रत्यक्ष रूपमा नजिकबाट जोड्ने प्रयास पनि गरिसकेको छ।
गरेको छ। अब म आम दर्शकलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरूले जे सक्नुहुन्छ त्यो सहयोग गर्दै हुन्छ यहाँ आएर। जस्तो मसँग छैन भन्न परेन, मन भयो भने जे पनि हुन्छ, जति जे सक्नुहुन्छ। अब खाजा खर्च जोगाएर पनि यहाँ सहयोग गर्न सकिन्छ भन्ने अभियान चलिरहेछ होइन। भोलि खाजा खर्च जोगाएर पनि यहाँ हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ।
एउटा मुठी मुठी रुपियाँ रुपियाँको पनि ठुलो महत्त्व।
अनि अब त्यही त, अब हामी सानो सानो चिजबाट ठुलो हुँदै जाने हो होइन। एक थुकी सुकी सय थुकी नदी के भन्ने उखानै छ नि होइन। हामी थोरै सहयोग गरौँ, तर त्यो सहयोगले चाहिँ एउटा सार्थकता पाउँछ। आज हाम्रो यो परियोजना बन्यो भने हामी सबै नेपालीको सान बढ्नेवाला छ। त्यही भएर म आह्वान गर्न चाहन्छु, तपाईँसँग जे छ त्यो सहयोग गरिदिनु होला। श्रमदान गर्न सक्नुहुन्छ आएर श्रमदान गरिदिनुहोस्, पैसा सहयोग गर्न सक्नुहुन्छ आएर पैसा सहयोग गरिदिनुहोस्। अब काहीँ कुरा कतैबाट केही तपाईँको केही कुराहरू मिल्छ यहाँ आउनको लागि, केही कुराहरू आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा तपाईँहरूले दिन सक्नुहुन्छ योगदान भने दानको रूपमा, योगदानको रूपमा जे दिन सक्नुहुन्छ आएर दिनुहोला। मेरो आह्वान यो नै छ।
धन्यवाद दिन चाहन्छु
एकदम धन्यवाद छ तपाईँलाई। अनि यो अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सौरा अनलाइनलाई अनि सम्पूर्ण आम दर्शक महानुभाव जसले भद्रगोल टेली श्रृङ्खलालाई अत्यन्त धेरै माया गरिदिनु भएको छ।
सौरा अनलाइनलाई।
आगामी दिनमा पनि योभन्दा पनि धेरै मन जित्ने प्रयास हाम्रो रहन्छ। हामी 24 घन्टा म निन्द्रामा पनि सपनामा भद्रगोलमा देखिरहेको हुन्छु, अब के बन्छ भद्रगोल, कसरी आउँछ भनेर। अरू त बिउजिँदाखेरि पिसाब लगाएर बिउजिनु हुन्छ होला, तर म चाहिँ भद्रगोलमा चाहिँ के कुरा बिग्रियो भनेर बिउजिरहेको हुन्छु होइन। त्यही भएर मैले तन मन सबै कुरा भद्रगोल बनाएर हिँडिरहेको छु। हजुरहरूलाई चित्त बुझाउने मेरो प्रयास सदैव जारी छ र त्यो रहन्छ। म सबैलाई आह्वान गर्छु, भद्रगोललाई रुचाइदिनु भएको छ, आएर सहयोग गरिदिनुहोस् यो क्रिकेट रङ्गशालालाई। एकदम धेरै धेरै धन्यवाद, शुभकामना।
पक्कै पनि उहाँले भने जस्तै एउटा सामाजिक अभियान र सामाजिक विकास राष्ट्र निर्माणको अभियानमा कलाकारले थालेको यो अभियान निकै नै सार्थकता पाउनेछ, यो हामीले अपेक्षा गरेका छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। यति बेला कार्यक्रम हेर्नुभयो, हामीलाई साथ दिनुभयो र एकसाथ हामीलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहुनेछ। र आजको यो श्रृङ्खलाबाट भने म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्छु। अर्को साता फेरि फरक विषयवस्तु र फरक सन्दर्भसँग हामी रहनेछौँ। तबसम्मका लागि हामी सँगै रहनुहोला। हवस् त, नमस्कार।
देख्नुभयो इन्सपेक्टर साहब, मैले भने हो कि होइन रहेछ त, यिनीहरू यहीँ आए कि आएनन्? त्यसै
ओइ, गाउँमा कति पैसा ठगेर आयो तिमीहरू?
निचा हाँस है, अम्म फुल्ने एक्सन।
रोलिङ र बसिरहनु भए गएर समात्नु न यिनीहरूलाई।
उनीहरू यस्तो राम्रो पुण्यको काम गर्न आउनु भएको छ, त चाहिँ मलाई नचाहिने नचाहिने कुरा गरेर उल्टो बनाउने।
थाहा भए त तयारी हालतमा आइन्त गराउने हुन्छु।
त्यही भने मैले पनि धेरै राम्रो काम पो रहेछ यो बाहुनजनजीले गर्न लागेको छ है। Very good, very good mister. ए त्यहाँ बोल्यो फेरि बिचमा ठुलो मान्छे बोलिरहेछ। बोल बोल बोल, बोल्दिनँ म अब।
कहाँ हुनु नि इन्सपेक्टर साहब, हामी त आन्तरिक पर्यटनको पनि प्रवर्धन हुने, खेलकुद पर्यटनको पनि प्रवर्धन हुने, केही रकम पनि सहयोग गरौँ, श्रमदान पनि गरौँ भनेर धुर्मु सुन्तली फाउन्डेसनले बनाउन लागेको।
भिडियो हान्नु पऱ्यो। एकछिन एकछिन, फोटो अहिले राख्नुहोस्, फोटो अन्तिम।
रोलिङ। नमस्कार, आरै हुन्छ?
एकदम आरामै छु हजुर।
अनि यस्तो राम्रो पुण्यको काम गर्न लाग्नु भएको छ, अनि सहयोग पाइरहनु भएको छ त?
सबैतिरबाट सहयोग आइरहेको छ, सबैको आशीर्वादको कारणले नै अभियान तीव्र गतिका साथ अगाडि बढिरहेको छ हजुर।
ल, तपाईँले धेरै राम्रो काम गर्नुभएको बाबु।
हजुर आमा नमस्कार। हजुर हजुर, पहिलो त यहाँहरूको आशीर्वाद भए मात्रै पनि पुग्छ आमा। र म चाहिँ अब हजुरको छोरा र उहाँको समूहले चाहिँ हामीलाई यो रङ्गशाला निर्माणलाई सहयोग गरिसक्नु भएको छ।
लिनु है, कता मेरो क्यामेरा कता भएछ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र साँच्चीकै आज समाज कल्याण सहकारीले जुन चेक हस्तान्तरण गरेको छ र कस्तो लाग्दैछ र आगामी दिनमा अरू सहकारीहरूलाई के अनुरोध गर्नुहुन्छ?
हुन्छ, हामी अरू सहकारीहरू दिगो छ अनि छिपछिपे छ, सनराइज छ, हामी यो सबै साथीभाइ सहकारीहरूलाई चाहिँ भनेर यहाँ हामीले धेरै सहयोग गर्ने वातावरण गर्छौँ। हामी अरू पनि साथीहरूलाई पनि भनेर हामी श्रमदान पनि गर्नेवाला छौँ। 10-20 जना मान्छेहरू लिएर आएर काम गर्नेवाला छौँ यहाँ। त्यसै भन्दै मैले चाहिँ आजलाई धन्यवाद दिन्छु।
कस्तो लाग्दैछ यो गौरवशाली अभियान यहाँ सुरुवात हुँदै गर्दा?
मलाई त धेरै खुसी लागेरै यो अगाडि लागिरहेको छु। म हजुरहरूकै संस्थामा लागेको जस्तै मलाई लागिरहेको छ, महसुस त्यस्तो भएको छ।
समाज कल्याण सहकारी जो नारायणगढमा छ, धेरै नै शेयर सदस्य हुनुहुन्छ, उहाँहरूको सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद छ।
समाज कल्याण सहकारी, हजुर हजुर, धेरै धेरै धेरै
उहाँहरूले
1111 रुपियाँ
1,01,111 धर्मसुन्तली फाउन्डेसनलाई हस्तान्तरण गर्नुभएको छ।
फाउन्डेसनलाई।
धन्यवाद।
फेरि श्रमदान गर्ने उस अवसर मिल्यो भने पनि फेरि आउनेछौँ।
तपाईँहरूले अहिले कति सहयोग गर्दै हुनुहुन्छ?
अहिले हामीसँग 24,300।
यो प्रेरणा कसरी प्राप्त गर्नुभयो?
हाम्रो यस चितवन भरतपुर 18बाट आएको हामी यो चितवनमै झन् नेपालमा बन्दाखेरि त हामी खुसी थियौँ। झन् नेपालको बिच भाग चितवनमा बन्न पाउँदा एउटा देशका नागरिकले त यस्तो गर्नु छ भने हामीले पनि साथमा साथ सानो सानो के अरे कनिका कनिका मिलेर बनाउँदाखेरि भात बन्छ भने जस्तो हामी थुक थुक मिलाएर नदी बन्छ भने जस्तो हामी पनि धेरै नसके पनि प्रत्येक घर दैलोबाट हामी कुनै उस दर्ता भएको समूह नि होइन, हामी प्रत्येक घर दुरीबाट हामीले सङ्कलन गरेर मेलोपातो गरेर दिदीबहिनीहरूले सङ्कलन गरेर यस हाम्रो खुसियालीमा केही सहयोग गरौँ भनेर हामी आएको।
जस्तै अब तपाईँहरू त अब एकदम थोपा थोपा मिलाएर समुद्र बनाउने अभियान स्वरूप यति धेरैजना जम्मा हुनुभएको छ होइन?
हजुर,
अन्य धेरै आमा समूहहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी आग्रह गर्नुहुन्छ यो गौतम बुद्ध क्रिकेट रङ्गशालालाई सहयोग गर्नका लागि?
सबैलाई यसरी नै हामीले जस्तै नमुना उस गरेर अब उहाँहरू पनि हाम्रो वरिपरिका सङ्घ संस्थाहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, आगामी दिनमा सहयोग गर्न आउँदैछौँ भन्नुभयो। क्लबहरू, सङ्घ संस्थाहरू, आमा समूहहरू सहयोग गर्न आउँदै हुनुहुन्छ। अब त्यो समय मिल्दै जाँदाखेरि यो समय धेरै लामो छ, त्यहाँसम्म सहयोग गर्न आउनुहुन्छ। हामीले एकपल्टि हामी यो श्रमदान पनि यहाँ श्रम पनि गर्न आउने हाम्रो इच्छा छ, तर यहाँ समय अनुकूल मिलाउन पर्दो रहेछ। त्यसको लागि हामी कुन दिन मिल्छ फेरि त्यो पनि यहाँ हजुरहरूलाई सोधेर अनि फेरि श्रमदान पनि गर्न आउने योजना बनाएका छौँ। प्रत्येक हाम्रो त खुसियाली छ, सबैलाई भन्नै पर्दैन कि यो चितवनमा बन्नाले यो सबै आमा समूहलाई, सबै महिला दिदीबहिनीहरूलाई आफ्नै व्यक्तिगत त सहयोग गरौँ भन्ने छ। हामी समूह समूह मिलेर त अवश्य सहयोग गर्नेछौँ।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। हजुर, धन्यवाद।